हाई मिनासान, कोन्निचिवा, नमस्ते। जापानिज भाषा सिक्ने तपाईहरु सबैको आशा यो हो सजिलो जापानिज भाषा। जापानिज भाषाको नेपाली कक्षामा फेरि पनि हार्दिक स्वागत गर्दछु। आफूले जानेको कुरा तपाईहरुलाई सिकाउने अनि नजानेका कुरा सिकेरै भए पनि सिकाउने जापानको साइतामा केनबाट म हुँ दिनेश राउत। सजिलो जापानिज भाषाको आजको भिडियोमा म तपाईहरुलाई जापानिज भाषामा दैनिक वार्तालापमा वस्तु र व्यक्तिलाई कसरी इङ्गित गर्ने, कसरी देखाउने अनि कसरी बयान गर्ने भनेर एकदमै सजिलोसँग सिकाउनेछु। एसएसडब्ल्यू, ब्याचलर भिसा अथवा स्टुडेन्ट भिसामा जापान जान चाहने सबैको लागि आजको भिडियो एकदमै महत्त्वपूर्ण हुनेछ। भिडियोलाई अन्तिमसम्म हेरेर like, comment, share and subscribe गरिदिनु होला। योरोशिकु ओनेगाइशिमासु। सबैभन्दा पहिला लागौँ मिन्ना नो निहोङ्गो लेसन 2 मा रहेका वर्ड मिनिङहरूलाई सिक्नतर्फ। वर्ड मिनिङहरू राम्ररी सिक्नुभयो भने लेसन 2 का सबै कुराहरू सजिलैसँग बुझ्न सकिन्छ। कोरे, कोरे, कोरे भनेको यो। सोरे, सोरे, सोरे भनेको त्यो। आरे, आरे, आरे भनेको ऊ त्यो। दोरे, दोरे, दोरे भनेको कुन। कोनो, कोनो, कोनो भनेको यो। सोनो, सोनो, सोनो भनेको त्यो। आनो, आनो, आनो भनेको ऊ त्यो। दोनो, दोनो, दोनो भनेको कुन। अब यहाँ ध्यान दिएर हेर्नुहोस् है त। खोरे भनेको यो, अनि कोनो भनेको पनि के हो त? यो। सोरे भनेको के हो? त्यो। अनि सोनो भनेको के हो? त्यो। आरे भनेको के हो? ऊ त्यो। अनि आनो भनेको पनि के हो त? ऊ त्यो। मिनासान वाकारिमासु का? बुझ्नुभयो?
बुझेँ। हल्का बुझेँ।
बुझेपछि हल्का फुल्का होइन, पुरै बुझ्ने गर्नुहोस्। म तपाईहरूलाई कति बेला यो त्यो र उ त्यो भन्दाखेरि खोरे सोरे आरे र कति बेला कोनो सोनो आनो प्रयोग गर्ने भनेर एकदमै सजिलो तरिकाले सिकाउँदैछु। नेपाली भाषामा तपाईहरूले यो कति बेला प्रयोग गर्ने, त्यो कति बेला प्रयोग गर्ने र उ त्यो कति बेला प्रयोग गर्ने भनी बुझ्नुहुन्छ नि है। यो भनेको कुनै पनि मेरो नजिकको वस्तुलाई देखाउँदाखेरि के हुन्छ त? यो हुन्छ। अनि म भन्दा अलिकति टाढा, थोरै टाढापट्टि भएको वस्तुलाई देखाउँदा के हुन्छ त? त्यो। अनि म भन्दा अलि धेरै टाढाको केही वस्तुलाई देखाउँदा अथवा जनाउँदा मैले के भन्छु त? ऊ त्यो भन्छु। नेपाली भाषामा चाहिँ धेरै सजिलो छ, तर जापानिज भाषामा चाहिँ यो भन्दाखेरि कोरे भन्ने कि कोनो भन्ने, त्यो भन्दाखेरि सोरे भन्ने कि सोनो भन्ने, ऊ त्यो भन्दाखेरि आरे भन्ने कि आनो भन्ने, अलि अप्ठ्यारो छ है यो। नेपाली भाषा चाहिँ सजिलो चाहिँ छैन, तर म एकदम सजिलो गरी बुझाउँछु। सबैभन्दा पहिला तपाईँले दुईटा सेन्टेन्सलाई एकदम ध्यान दिएर तुलना गरेर हेर्नुहोस् है। सबभन्दा पहिलो नम्बरको सेन्टेन्स रहेको छ, यो किताब हो, यो किताब हो। अनि दोस्रो नम्बरमा के छ त? यो किताब जापानिज भाषाको हो, यो किताब जापानिज भाषाको हो। अब यहाँ हेर्नुहोस् त, यो किताब हो। अब यसमा के कुरालाई फोकस गरिएको छ तपाईँले बुझ्नुपर्ने हुन्छ। यो वाक्यमा यो किताब हो, बुझ्नुभयो नि? यति बेला के गरिएको छ त? योलाई देखाउन मात्र, योलाई चिनाउन खोजिएको छ। यहाँ मेन कुरा के छ त? यो किताब हो भनेर मैले यो वाक्यमा योलाई चिनाउन खोजेँ हो। यति बेला यो, त्यो अथवा ऊ त्योलाई मात्रै चिनाउन खोजिन्छ, फोकस गर्न खोजिन्छ भने त्यति बेला के राख्ने त? खोरे, सोरे, आरे युज गर्ने, बुझ्नुभयो नि? यो मात्रैलाई चिनाउँदाखेरि है, यो, त्यो, उ त्यो मात्रै है, वाक्यमा यो, त्यो र उ त्यो चिनाउँदाखेरि के गर्ने त? खोरे, सोरे, आरे। अनि त्यो भन्दा पछाडि के गर्ने त? खोरे, सोरे, आरे भन्दा पछाडि वा पार्टिकल राख्ने। अब यो किताब हो भन्दाखेरि के भयो त? योलाई चिनाउन खोजेको कारणले के भयो त? खोरे।
अनि पछाडि के राख्ने? वा पार्टिकल। कोरे वा होन देश, किताब हो। अब दुई नम्बरको सेन्टेन्समा हेर्नुहोस् त, यो किताब जापानिज भाषाको हो। अब यो सेन्टेन्समा हेर्नुहोस्, तपाईँले के कुरालाई चिनाउन खोज्नु भएको छ त? के कुरालाई चाहिँ तपाईँले भन्न खोज्नु भएको छ? सबैभन्दा मेन कुरा के हो त यसमा? यो किताब, यो किताब चाहिँ जापानिज भाषाको हो भनेर भनिएको छ नि। अघि चाहिँ यो मात्रै थियो, यो किताब हो भन्दाखेरि चाहिँ के भयो त? यो मात्रै मेन थियो। अब यो किताब जापानिज भाषाको हो, यो किताब हेर्नुहोस्, यहाँ यो भन्दा पछाडि के आएको छ? नाउन पनि सँगै जोडिएर आएको छ। यो भन्दा पछाडि आएको नाउन किताबलाई के छ? बुझाउन खोजिएको छ। अनि यस्तो बेला हेर्नुहोस् त, यो, त्यो र उत्यो भन्दा पछाडि आएको नाउनलाई पनि चिनाउन खोज्दाखेरि के हुन्छ त? यो, त्यो र उत्यो भन्दाखेरि खोनो, सोनो, आनो प्रयोग गरिन्छ। बुझ्नुभयो नि? खोनो, सोनो, आनो प्रयोग गरिन्छ। अनि त्यहाँभन्दा पछाडि है, खोनो, सोनो, आनो भन्दा पछाडि नाउन आउँछ। नाउन भन्दा पछाडि के गर्ने त? वा पार्टिकल लगाउने। अब जस्तै यहाँ हेर्नुहोस् है, यो किताब जापानिज भाषाको हो भनेर जापानिजमा भन्नु पर्यो। अब यो किताब, यो किताब भनेको कारणले यहाँ के भयो त? घोरे युज नभएर कोनो, यो भन्दाखेरि कोनो किताब भने के हो त? होन। अब त्यहाँभन्दा पछाडि चाहिँ के हुन्छ त? त्यो नाउन भन्दा पछाडि के लाग्छ? वा पार्टिकल। कोनो होन वा निहोङ्गो नो देश। निहोङ्गो भनेको जापानिज भाषा, नो भनेको को। कोनो होन वा निहोङ्गो नो देश।
जिस्यो, जिस्यो, जिस्यो भनेको शब्दकोश, डिक्सनेरी। खासा, खासा, खासा भनेको छाता। होन, होन, होन भनेको किताब। बोरुपेन, बोरुपेन, बोरुपेन भनेको कलम। नोतो, नोतो, नोतो भनेको नोट कपी। तेछो, तेछो, तेछो भनेको पकेट डायरी। मेइसी, मेइसी, मेइसी भनेको भिजिटिङ कार्ड। कादो, कादो, कादो भनेको कार्ड। जासी, जासी, जासी भनेको म्यागजिन। सिनबुन, सिनबुन, सिनबुन भनेको पत्र पत्रिका। खाबान, खाबान, खाबान भनेको झोला। खागी, खागी, खागी भनेको चाबी। तोकेई, तोकेई, तोकेई भनेको घडी। जिदौस्या, जिदौस्या, जिदौस्या भनेको मोटर गाडी। खामेरा, खामेरा, खामेरा भनेको क्यामेरा। राजियो, राजियो, राजियो भनेको रेडियो। तेरेबी, तेरेबी, तेरेबी भनेको टेलिभिजन। कोम्प्युता, कोम्प्युता, कोम्प्युता भनेको कम्प्युटर। एनपिचु, एनपिचु भनेको पेन्सिल। स्यापु पेन्सिरु, स्यापु पेन्सिरु, स्यापु पेन्सिरु भनेको मेकानिकल पेन्सिल। चुकुए, चुकुए, चुकुए भनेको टेबल। इसु, इसु, इसु भनेको कुर्सी। ओमियागे, ओमियागे, ओमियागे भनेको उपहार। कोही, कोही, कोही भनेको कफी।
चोकोरेतो, चोकोरेतो, चोकोरेतो भनेको चकलेट।
गो, गो भनेको भाषा, गो भनेको भाषा। निहोङ्गो, निहोन भनेको जापान अनि गो भनेको भाषा, निहोङ्गो भनेको जापानिज भाषा। नेपारू गो, नेपारू भनेको नेपाल अनि गो भनेको भाषा, नेपाली भाषा भन्नुपर्दा नेपारू गो। एइगो, एइगो, एइगो भनेको अङ्ग्रेजी भाषा। नान, के, नानो, नानो भनेको के को। दारेनो, दारेनो, दारेनो भनेको कसको। सोदेस, सोदेस, सोदेस भनेको अँ हो, अँ हो। सोदेसका, सोदेसका, सोदेसका भनेको हो र, हो र। दोजो योरोशिकु ओनेगाइशिमासु। दोजो योरोशिकु ओनेगाइशिमासु। दोजो योरोशिकु ओनेगाइशिमासु। भेट्दा खुसी लाग्यो। दोजो योरोशिकु ओनेगाइशिमासु, भेट्दा खुसी लाग्यो भन्ने बेलामा प्रयोग गरिन्छ। जापानिज भाषामा विनम्रता, सहकार्यको अपेक्षा र सम्बन्धलाई राम्रो बनाउने चाहनालाई व्यक्त गर्दा योरोशिकु ओनेगाइशिमासु भनिन्छ। यो शब्द विशेष गरी नयाँ व्यक्तिहरूसँग परिचय गर्दा भेट्दा खुसी लाग्यो भन्ने अर्थमा पनि प्रयोग गरिन्छ। दोजो, दोजो, दोजो भनेको लिनुहोस्। कोरेकारा, कोरेकारा अबबाट अथवा यसपछि भन्दाखेरि कोरेकारा। ओसेवा नि नारिमासु, ओसेवा नि नारिमासु सहयोगको अपेक्षा राख्दछु भन्दाखेरि ओसेवा नि नारिमासु भन्न सकिन्छ। सम्बन्धको सुरुवात गर्ने बेलामा अरू व्यक्तिप्रतिको सम्मान, आभार र अपेक्षा व्यक्त गर्दा प्रयोग गरिन्छ। यो शब्द बिजनेस लेभलमा धेरै जसो प्रयोग गरिन्छ। आरिगातो गोजाइमासु, आरिगातो गोजाइमासु, आरिगातो गोजाइमासु भनेको धन्यवाद। अगाडि दोमो थपियो भने दोमो, दोमो आरिगातो गोजाइमासु, दोमो आरिगातो गोजाइमासु भनेको धेरै धेरै धन्यवाद।
वर्ड मिनिङलाई सिकिसकेपछि अब लागौँ मिन्ना नो निहोङ्गो लेसन 2 को पेज नम्बर 14 मा रहेको बुङ्केलाई पढ्नतर्फ। बुङ्केमा यहाँ तीनवटा प्याटर्नका सेन्टेन्सहरू रहेका छन्। लागौँ 1 नम्बर इचिबान। इचिबानमा छ कोरेवा जिस्यो देश, कोरेवा जिस्यो देश। कोरे यहाँ हेर्नुहोस् है, यो शब्दकोश हो भन्ने वाक्यलाई एकचोटि राम्रोसँग हेर्नुहोस् त। यहाँ के छ त? यो शब्दकोश हो। यो वाक्यमा यो भन्ने शब्दलाई के त मेन फोकस गरिएको छ। यो भन्ने कुरालाई चिनाउन खोजियो, यो चाहिँ शब्दकोश हो भनेर योलाई चिनाउन खोजियो। अब यहाँ यो मात्रैलाई चिनाउन खोजेको अवस्थामा के लाग्छ त?
खोरे लाग्छ। अनि खोरे भन्दा पछाडि के लाग्छ जहिले पनि? वा पार्टिकल। सेटमै है, सम्झिनुहोस् है, खोरे सोरे आरे भन्दा पछाडि सेटमा जहिले पनि वा पार्टिकल आउँछ। खोरे वा जिस्यो देश, यो शब्दकोश हो।じゃあ皆さん次2番いきます。2番です。2番मा छ सोरे वा वातासी नो खासा देश। सोरे वा वातासी नो खासा देश। अब यहाँ 2 नम्बरको वाक्यलाई हेर्नुहोस् है त एकचोटि। त्यो मेरो छाता हो। अब यहाँ हेर्नुहोस् त के कुरालाई फोकस गर्न खोजेको छ त यो वाक्यमा भन्दाखेरि त्यो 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 भन्ने शब्दलाई चाहिँ यहाँ बुझाउन खोजिएको छ, जनाउन खोजिएको छ। त्यो चाहिँ के त मेरो छाता हो। त्यो मात्रैलाई बुझाउन खोजेको कारणले यहाँ के भयो त सोरे। सोनो नभइकन के भयो यहाँ सोरे मात्रै भयो है त। सोरे भन्दा पछाडि के आउँछ जहिले पनि वा पार्टिकल लगाउने। त्यो मेरो छाता हो भन्दाखेरि केलाई यहाँ फोकस गरियो त, के कुरालाई चिनाउन खोजियो त, जनाउन खोजियो त भन्दाखेरि त्यो शब्दलाई जनाउन खोजिएको कारणले त्यो भन्दा पछाडि के भयो त वा पार्टिकल आयो। सोरे भन्दा पछाडि वा पार्टिकल, सोरे वा वातासी नो खासा देश। अनि वातासी भनेको म, वातासिनो भनेको मेरो, वातासी नो खासा देश मेरो छाता हो।じゃあ皆さん次3番いきます。 3 नम्बरमा छ कोनो होन वा वातासिनो देश। कोनो होन वा वातासिनो देश, यो किताब मेरो हो। अब यो वाक्यलाई राम्रोसँग हेर्नुहोस् त, यो वाक्यमा के कुरालाई चिनाउन खोजिएको छ त? यो किताब, यो किताबलाई चिनाउन खोजिएको छ यहाँ। यो किताब चाहिँ मेरो हो, यो किताबलाई चिनाउन खोजेको कारणले हेर्नुहोस् है, यो त्यो र त्यो भन्दा पछाडिको नाउनलाई पनि चिनाउन खोजेको कारणले यहाँ के हुन्छ त खोरे प्रयोग नभएर खोनो हुन्छ है। कोनो, खोनो होन यो किताब। हतासी भनेको म, हतासिनो भनेको मेरो, अनि हो भनेको देश। अब खोनो होन वा हतासिनो देश। अनि जहिले पनि के हुन्छ त अब यो किताब मेरो भन्दाखेरि यो किताबलाई चिनाउन खोजेको कारणले यो किताब भन्दा पछाडि के लाग्छ वा पार्टिकल लाग्छ। कोनो होन भनेको यो किताब, अनि त्योभन्दा पछाडि के लाग्यो त वा पार्टिकल, होन वा हतासिनो देश।
अब लागौँ पेज नम्बर 14 कै रेबुनलाई पढ्नतर्फ। ज्या मिनासान इचिबान इकिमास। इचिबानमा छ प्रश्न सोधिएको छ है यहाँ चाहिँ, खोरेवा बोरुपेन देशका, खोरेवा बोरुपेन देशका, यो बल पेन अथवा कलम हो भनेर प्रश्न गरिएको छ यहाँ। देशका अनि के हो त प्रश्न सोधियो बोरु पेन। अब यहाँ हेर्नुहोस् त, यो बोरु पेन भन्ने शब्दमा हेर्नुहोस् एकचोटि, बो भन्दा पछाडि के छ सानो ड्यास जस्तो छ है। अब यो चाहिँ किन हुन्छ त, यो हुँदाखेरि के गर्ने भन्दाखेरि ड्यास भयो भन्दा अगाडिको अक्षरलाई अलि लामो तानेर बोल्ने, बोरु पेन, कोरेवा बोरु पेन देशका। अब एन्सरमा छ हाई सो देश, हाई सो देश, अँ हो, अँ हो, बल पेन हो भन्ने मिनिङ दिन्छ है त। त्यहाँ मिनासा निवान इकिमास, निवानमा छ सोरेवा नोतो देशका, सोरेवा नोतो देशका, त्यो नोट कपी हो भनेर यहाँ प्रश्न गरिएको छ। अब यहाँ नोतो हेर्नुहोस् त, नोतोलाई राम्रोसँग हेर्नुहोस् त, यहाँ के छ त नोको पछाडि के छ ड्यास दिएको छ, त्यही भएर नोलाई अलि लामो तानेर भन्ने नोतो। अब एन्सरमा छ इए कोरेवा तेच्चे देश, इए कोरेवा तेच्चे देश, होइन यो पकेट डायरी हो। अब यहाँ खोरेवा हेर्नुहोस् त एकचोटि, खोरेवालाई के गरेको छ त ब्राकेटभित्र राखिएको छ। किन राखियो भन्दाखेरि अब यहाँ एन्सर दिँदाखेरि खोरेवा नभनिकन तेच्चे देश मात्रै भन्दा पनि खोरेवाको मिनिङ दिने हुनाले खोरेवा नभन्दा पनि हुन्छ। इए तेच्चे देश भन्दा पनि यो चाहिँ नोट कपी होइन पकेट डायरी हो भन्ने अर्थ दिन्छ। खोरेवा भन्ने शब्द यहाँ भन्दा पनि हुन्छ नभन्दा पनि हुन्छ। मिनासान जा छुगी किमास, छुगी सामान देश 3 नम्बरमा है त। 3 नम्बरमा के छ त सोरेवा नान देशका, त्यो के हो भनेर यहाँ प्रश्न गरिएको छ।
एन्सरमा के छ? मेसी देश, भिजिटिङ कार्ड हो है। नेपालीमा चाहिँ त्यो के हो भनेर प्रश्न गरियो भने एन्सरमा पनि के हुन्छ त? यो अथवा त्यो चाहिँ भिजिटिङ कार्ड हो भनेर भन्नै पर्ने हुन्छ। तर जापानिज भाषामा चाहिँ त्यस्तो हुँदैन है। भिजिटिङ कार्ड मेसी देश मात्रै भन्दा पनि झेनजेन ओके देश, दाइजोबु। हाई। では皆さん次4番いきます。4番मा छ कोरेवा क्यु देशका नाना देशका, कोरेवा क्यु देशका नाना देशका, यो 9 हो 7 हो भनेर भनिएको छ। यहाँ हेर्नुहोस् है, यहाँ दुईटा प्रश्न सोधिएको छ। यो चाहिँ 9 हो कि 7 हो भनेर दुईटा प्रश्न सोध्ने तरिका देखाइएको छ। कोरेवा क्यु देशका अनि त्यस पछाडि के छ त? नाना देशका। एकदमै सजिलो छ है त दुईटा प्रश्न गर्दाखेरि। अनि एन्सर के छ? क्यु देश, क्यु देश, 9 हो। छुगी किमा छुगी गोबान देश। गोबान 5 नम्बरमा छ सोरेवा नानो जासी देशका, सोरेवा नानो जासी देशका। सोरेवा भनेको के हो त? थियो। अब यहाँ नानो हेर्नुहोस्, नान भनेको के हुन्छ त? के। अनि नो भनेको हामीले अघिल्लो लेसनमा पढेको थियौँ, के हुन्छ त? को। अब नानो भनेको के भयो त? के को, त्यो के को म्यागजिन हो भनेर यहाँ के त प्रश्न सोधिएको छ। सोरेवा नानो जासी देशका। अब एन्सरमा के छ त? कोम्प्युतानो जासी देश, कोम्प्युतानो जासी देश, कम्प्युटरको म्यागजिन हो। कम्प्युटर भनेको के हो त? कम्प्युटर। अनि नो, नो थप्यो भने के हुन्छ त? कम्प्युटरको जासी देश म्यागजिन हो। मिनासान चुगी रोकुबानी किमा 6 नम्बरमा छ आरेवा दारेनो खाबान देशका, आरेवा दारेनो खाबान देशका, ऊ त्यो कसको झोला हो भनेर प्रश्न गरिएको छ। दारे भनेको को, अनि दारेमा नो थपियो, नो भनेको के हो त? को। अनि थारे नो भन्दा चाहिँ के हुन्छ त? कसको। याद गर्नुहोस् है, दारे भनेको को अनि दारे नो भनेको कसको, खाबान देशका झोला हो भनेर प्रश्न गरियो। अब एन्सरमा के छ त? सातो सानो खाबान देश, सातो सान, सातोजी, नो भनेको को, सातोजीको झोला हो भनेर एन्सरमा भनिएको छ। जा छुगी किमा छुगी नानाबान 7 नम्बरमा छ खोडेवा मिरासान नो देशका, खोडेवा मिरासान नो देशका, यो मिराजीको हो भनेको छ। के हो चाहिँ थाहा भएन, तर यो मिराजीको हो भनेर सोधियो। अब एन्सरमा के छ त? इए वतासी नो ज्या आरिमासेन, इए वतासी नो ज्या आरिमासेन, अह मेरो होइन। वतासी भनेको म, अनि वतासी नो भनेको चाहिँ के हो त? मेरो। अनि ज्या आरिमासेन भनेको होइन। अघिल्लो हप्ता हामीले लेसन 1 मा सिकेका थियौँ, बिर्सिनु भएको त छैन होला है त। जा छुगी किमा छुगी हाचिबान देश, हाचिबानमा छ कोनो खागी वा दारेनो देशका, कोनो खागी वा दारेनो देशका, यो चाबी कसको हो भनेर यहाँ प्रश्न गरिएको छ। यहाँ एन्सरमा रहेको छ वतासिनो देश, वतासिनो देश मेरो हो। अब यो सेन्टेन्समा हेर्नुहोस् त, यहाँ यो चाबी कसको हो भनेर प्रश्न गर्दा हाम्रो नेपाली भाषामा हामीले कसरी उत्तर दिन्छौँ त? यो चाबी मेरो हो। अब यहाँ कसरी उत्तर लेखेको छ त? मेरो हो मात्रै भनिएको छ। हामीलाई के लाग्छ? कस्तो ठाडो टाइपको एन्सर जस्तो लाग्छ यो मेरो हो मात्रै भन्दाखेरि। हाम्रो नेपाली भाषामा चाहिँ त्यस्तो हुन्छ, तर जापानिज भाषामा चाहिँ हुँदैन है। कोनो खागी वा भन्न पर्दैन, अतासिनो देश मात्रै भन्दाखेरि हुन्छ। मिनासान वकारिमासु का?
अब लागौँ खाइवा कुराकानीतर्फ। कुराकानीको टाइटल रहेको छ खोरेकारा ओसेवानी नारिमास। ओसेवानी नारिमास, ओसेवानी नारिमास भन्ने शब्द चाहिँ सम्बन्धको सुरुवात गर्ने बेलामा अरू व्यक्तिप्रतिको सम्मान, आभार र अपेक्षा व्यक्त गर्दा भनिने शब्द हो।
यहाँ 408 रुम नम्बरको सान्तोसु भन्ने व्यक्ति चाहिँ 407 नम्बरको ठाउँमा बस्ने यामादा इचिरो भन्ने व्यक्तिसँग परिचय गर्न कफी उपहार लिएर जान्छ। लागौँ अब कुराकानीतर्फ।
第2課、会話。これからお世話になります。はい、どなたですか？
408のサントスです。こんにちは、サントスです。これからお世話になります。どうぞよろしくお願いします。
こちらこそよろしくお願いします。
これコーヒーです。どうぞ。
どうもありがとうございます。
फेरि पनि जापानिज भाषाको अर्को भिडियोमा भेट्ने बाचा गर्दै आजलाई भने बिदा चाहन्छु। हस्त, नमस्ते। 皆さん今日もありがとうございました。またよろしくお願いします。